ल साथीहरू, हामी चाहिँ आज तिनजुरे जाँदैछौँ है, देख्न सक्नुहुन्छ। भ्लगै बनाउनु पर्यो भन्दा भन्दै चाहिँ बिर्सेछु। अनि यहाँनिर निशाने पुलदेखि यता कटिसकेपछि चाहिँ म अब भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अब हाम्रो यात्रा कस्तो हुन्छ हेर्दै गर्नु होला।
त्यही हो। ए मान्छे भन्दा पनि नजाने मान्छेहरू कि बरु यसो चिसो खानु क्या, केही खानु पर्दैन होइन, हावा मात्रै चिसो होस्, पाउँछ हरियाली, कस्तो आनन्द लाग्छ हो त।
ल साथीहरू, हामी चाहिँ यहाँनिर भेटार निस्किसकेको छौँ है, देख्न सक्नुहुन्छ। ल फाइनल्ली भेटार चाहिँ आइपुगिसकेको छौँ। भेटारको गेट हो यो। हामी धनकुटा जिल्ला प्रवेश गऱ्यौँ है। यो चाहिँ धनकुटा जिल्ला भेटार। ल कहाँ पुगेर फर्किनु पर्ने हो, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। पर्नु चाहिँ हिजो अस्तिदेखि नै पानी परिरहेको छ। अहिले त भेटार पनि निकै तोरण सोरण टाँगेर दामी नै बनाएको छ है। भेटार चोक देख्न सक्नुहुन्छ। यो चाहिँ भेटार आइपुग्यौँ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी तलतिर तम्मर साइड प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। कहाँ जानुपर्ने भाइ? हजुर लु बस नि त।
यही हो।
ल साथीहरू, यतातिर चाहिँ पुरै तुवालो बसिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि पुरै बाटो पनि अलिक तलतिरबाट त नदेखेला जस्तो छ है। पुरै पानी पनि परेको परेकै। यसपालि के भएको, फागुन 26बाट पानी परेको परेको परेकै परेको परेकै वैशाख आज 19 गते रहेछ र पनि परेको परेकै छ। अब अलिक असार साउनमा चाहिँ काम गर्ने किसानहरूलाई चाहिँ ढुक्कै लाउने पर्यो यो वेदरले है। त्यतिखेर चाहिँ पानी पर्दैन जस्तो लागिरहेको छ है। ल साथीहरू, हामी चाहिँ यहाँनिर ट्याक्कै कोलबोटे आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर भ्यूहरू चाहिँ खतरा तुवालो लागिरहेको छ। धनकुटा जिल्ला हो यो चाहिँ। उता चाहिँ धनकुटा हो है, त्यो डाँडा चाहिँ धनकुटा।
सानो हामीलाई के मम्मीसँग ओइ यो त के हो, मान्छेले बात गरेको
यो चाहिँ यति लेउती खोला, लेउती खोला। साथीहरू, यहाँबाट चाहिँ हामी यहाँ आइपुगेको देख्न सक्नुहुन्छ। हाम्रो बसन्ती चाहिँ यहाँनिर चामलिङ किराँती सेवा रोकिरहेका छौँ। फोटो खिच्ने भनेर भन्दैछ दाराङ चौध।
फोटो होला भने आउनु म
अस्तिको कम्प्लिट गर्छौ?
आउनु माइला, हे नभन्नु नै दुईजनाको। ऊ आइसक् भइलु, चल्दिम चल्दिम अब
गर्छौ गर्दैनौ? अस्ति पढेको। लु आइपुग्यो बल्ल बल्ल यो गाडी।
मान्छे वाक्क आउला जस्तो भयो।
ल हामी चाहिँ चार खोले गोलाइ आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले चार खोले गोलाइ।
के आयो अरे?
साथीहरू, अब पहिले हामी यहाँनिर 7 बजेतिर आइपुगेको थियौँ, 7 बजे आइपुगेको थियौँ।
यो अगाडिको गाडी हाम्रो गाडी भनेर भन्नु पर्दैन,
यसपालि चाहिँ यहाँनिरै 10 बजिरहेछ। अनि कतिखेर पुग्नु हे भगवान्।
आज हिलेदेखि फर्काइ हुन्छ,
4 बजे आउने भनेर 4 बजे हिँड्ने, वहाँनिर 5 घन्टामा पुगे पनि 11 बजे पुगिन्छ भन्ने उयसमा गरेको।
हिलेदेखि फर्किनु पर्यो भने त मान्छेले त के भन्छ होला है। ए तर त नुन कति मिठो।
सिजनको पानी परेर हेर्नुहोस् न बाटोहरू पनि पुरै यस्तो छ। हाम्रो यात्रा चाहिँ आज तिनजुरेसम्मको भनेर चाहिँ हिँडेको। हेरौँ कहाँसम्म पुगिन्छ। पुग्नुपर्ने हाम्रो मेन चाहिँ अब तिनजुरे नै हो। गाडीमा छौँ, भिडियो हल्लिएको हुनसक्छ, माफ गरिदिनु होला। हाम्रो गाडीमा चाहिँ यतिजना छौँ, उता नाना अनि यता हाम्रो भान्जी, यता पनि भान्जी। हेलो, हामी कहाँ हिँडेको? खै त खुसियाली छैन त।
के गर्नु हिँडेको? तिनजुरेमा के गर्नु हिँडेको? के हेर्नु हिँडेको भने
त्यत्रो असिना पानी झरेर सक्यो होला नि त। नै ठिकै छ भए पनि त्यो ठाउँमा पुग्नु नै ठुलो कुरा हो नि त। अब हामी तम्मर कोसी पुग्न आँट्यौँ। पुलतिर पानी परेको परेकै छ, तर त्यति साह्रो ठुलो पानी चाहिँ होइन, सिमसिम सिमसिम पानी चाहिँ परिरहेछ। तम्मर पुल फाइनल्ली आइयो। हजुर, ए अन्त है उसको लागि रहेछ।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली तम्मर आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ तम्मर पुल हो है।
किन भयो?
ल साथीहरू, यो चाहिँ तम्मर पुल हो। हाम्रो टोलीहरू चाहिँ अगाडि बढिसकेको छ है। अब हामी चाहिँ पछि पर्यौँ। ल देख्न सक्नुहुन्छ
खोला होइन, कोसी सानो
यो तम्मर नदी है, पानी परेर आज चाहिँ बाढी आएको छ।
कोसी छ नि, सातवटा कोसी हो, सातवटा कोसी, सातवटा कोसीमा तम्मर र अरुण दुईटा भयो। अनि त्यसपछि त्यो दुध कोसीमै सबै पाँचवटा कोसीहरू छ। हाम्रो घर दुध कोसी उता हाम्रो घरतिर जाने बेलामा कोसी एउटा नदी पर्छ, त्यही कोसी चाहिँ दुध कोसी भन्छ। अनि त्यो कोसीमा चाहिँ सुन कोसी, तामा कोसी, भोटे कोसी, लुब्लीको कोसी, दुध कोसी गरेर पाँचवटा आउँदैछ।
हामी चाहिँ अगाडि आइपुगिसकेको छौँ। हाम्रो ल साथीहरू, हामी चाहिँ गुटिटार आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो गुटिटार चाहिँ देखेको माथितिर धनकुटा बजार हो पारिपट्टिको। यो चाहिँ गुटिटार। यहाँनिर अहिले चाहिँ होटलहरू पनि राम्रै देखिँदो रहेछ। अनि सब्जीहरू पनि पहिले चाहिँ यो पहाडको इलाका आउँदाखेरि चाहिँ यहाँनिर मात्रै बजार जस्तो थियो।
टमाटर पारीतिर बनपाखा हेर्नु है, बनपाखा माथि कुहिरो लागेको छ।
ल साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर धनकुटादेखि अलिक तलतिरपट्टि, गुटिटारदेखि परतिरपट्टिको जय श्री गोविन्द fuel centre petrol pump आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है। ल धनकुटा हाम्रो यात्रा चाहिँ लगभग जारी नै छ है। 10 बजिसकेछ, 10:30 पो भइसकेछ। आमामा, पहिले त हामी यतिखेर तिनजुरे पुगिसकेको थियौँ। हामी जाँदैछौँ,
चितवन चितवन गरिरहेछ।
देख्न सक्नुहुन्छ हजुरहरूले।
सोधौँ न, जाऊँ न, नकाट्दा पनि हुन्छ भन्नुभयो भने किन काट्नु?
चाहिँ यहाँनिर कागते यातायातमा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल यातायात चाहिँ यो रहेको रहेछ, देख्न सक्नुहुन्छ। यो यहाँ ल पटकेको लागि सम्पर्क कार्यालय भनेर उयो गरेको रहेछ, फोन गर्नु पर्यो अब। ल ऐसेलु टन्ने रहेछ है, देख्न सक्नुहुन्छ। त्यो ऐसेलु पहेँलो हुनुपर्ने, यो अलिक हरियो हरियो टाइपको छ।
हजुर
खोइ म खान्छु।
सबै होइन नि त, सब यो त सबैजनाले टिपेको पो त है।
अनि
दाइ अलिकति थाप्नुहोस्। के गर्नुभयो? त्यो खाँदा मिठो हुन्छ। हेलो।
ल साथीहरू, हामी चाहिँ कागतेबाट पटके काटेर चाहिँ जाँदैछौँ है हिले साइड। उनीहरूले 12 बज्न आँटिसक्यो, अब हामी चाहिँ हिलेसम्म मात्रै हुन्छ होला।
हो नि है नाना।
ल साथीहरू देख्न सक्नुहुन्छ त्यो देखिएको बजार चाहिँ हिले बजार है, हिले बजार प्रहरी कार्यालय है, देख्न सक्नुहुन्छ।
हाम्रो नाना
ल हिले बजार प्रवेश गर्दैछौँ है साथीहरू। हामी चाहिँ
धेरै हो।
काल चाहिँ है बसेको है दुई भाइ कति भनेर भनेको डाइरेक्ट अब सिधुवा गएर हाल्ने हो पेट्रोल चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ हिले।
टेन्सन भयो भने त खानै खुसी हुँदैन के
एकछिन पो अनि ऊ हुन्छ।
साथीहरू हिले बजार कोही। ल साथीहरू देख्न सक्नुहुन्छ
भयो,
तम्बा तम्बा।
गोम्बा
एक एक सर्को
लु झरिहाल।
कोही कता।
अगाडि लानु न अगाडि।
ल सर हामी चाहिँ हिले घुम्नु आएको। अब हिले होटलबाट चाहिँ अब ट्याक्कसँगले हामी बसन्तपुर साइड जाँदैछौँ।
त्यहाँ बेसी नै टाउको ठोकेला नि
ल साथीहरू हामी चाहिँ हिले बजार आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी नन स्टप जाँदैछौँ है, नन स्टप जाँदैछौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल हामी चाहिँ हिँड्यौँ है, एकदम बस्नलाई एकदम हिले चाहिँ दामी छ है। पहिले पहिले त काठको घरमा हेर्न सक्।
हो त।
ल साथीहरू है हामी चाहिँ जाँदैछौँ। ल साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ सैनिक इलाका है। केटाकेटीमा हामी चाहिँ यहाँनिर हाम्रो बाउको ड्युटी हुँदाखेरि चाहिँ ठुलो बसाइ भयो यहाँनिर। पर केटाकेटीमा साथीहरूसँग जुत्दै बसेको है, दुई बाहिनी यहाँ सिरी नम्बर 2 बाहिनी है हिलेको गढ।
छैन बलेको त के गर्नु त, पिट्ठुलाई बोकेर के गर्नु, यता बोक्नुपर्छ।
पहिल्यैदेखि बोलेको होइन, है भन्नुहुन्छ नि।
हाम्रो ठाडकानीले हामीलाई यहीँ छोडेर हिँडेको नि।
यो भित्रको ज्याकेटको चाहिँ
तिमीले पनि फेरि यो आइतबार छुट्टी चाहिँ बाँकी गरेको होइन, यो बालेनको उयो अनि यो।
हजुर
झुन्डिरहेछ
र साथीहरू हामी चाहिँ यो ठाउँमा पनि बसेको है केटाकेटीमा। ल साथीहरू देख्न सक्नुहुन्छ एकदम दामी बबाल ठाउँ छ है। हिलेदेखि मासतिर, बसन्तपुरदेखि उतातिरपट्टि टोलीहरू चाहिँ आइपुगेकै छैन लागेछ।
राम्रो बस्ती देखेको मकै रोपेको होला कस्तो। क्रिसमस ट्री लगिदिनुपर्छ ल उठाएर त्यस्तो होला गीत एउटा ड्याङ।
यहाँनिर पनि मान्छेहरू आएको रहेछ है घुम्नलाई।
मम्मीले यस्तोहरू नखानु हुँदो रहेछ। मम्मीको चाहिँ अघि खाने सघाइ
चाहिँ आइपुगिसकेको छु।
छैन, पुगेको छैन।
ए
अहिले खाने
होइन बसन्तपुरतिर पहिले पहिले अझ त भएन है यहाँहरू। त्यति रहरै नभएको हौ यता टाढो
हजुर
हो। यो चाहिँ टिकटक महिला पो
राईको
होइन,
हिजो विकासहरूले यस्तै झन्डा बोकिरहेको थियो साथीहरूलाई उसले गरेको
त्यहाँ बुद्ध लेखिरहेको रहेछ के
होइन।
होइन रहेछ।
बाटोमा पो थियो त्यो पनि है।
हजुर,
दिदीलाई त्यहीसम्म
ल साथी, ल गाइस यो चाहिँ सिद्धुवा है, सिद्धुवा बजार आइपुग्न आँट्यौँ हामी चाहिँ। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने, घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। तिनजुरे
यहाँ नानाले भिडियो बनाउनु नउठाउनु न,
है।
फिल्ममा देखाउँछ जस्तै है। एकजना
यो पाटी बजार होइन, यो खाजा खाजा खाएनौँ हामीले।
उसको गइरहेछ क्या, उसको
आलु बारीहरू मजाले ठिक मङ्सिरमा रोपेको
निस्केर यसरी हेर्नु बस्नु पो रमाइलो छ नाना। यही
पाक्दैछ।
गर्ने बानी नै हुँदो रहेछ कि हातमा चाहिँ
धरान हिँडेका हुन्। ल साथीहरू सिद्धुवा बजार है देख्न सक्नुहुन्छ। ए
यस्तो बसन्तपुर घुम्नु सकिँदैन, यो बसन्तपुर त उता माथि घुम्नु पर्यो।
भाइ यहाँनिर पेट्रोल पम्प कहाँ छ? माथि भन्नाले यो माथि डाँडामा हो।
यो टेम्पो आइरहेको त धेरै सजिलो नि नाना, गाडीले माग्नेलाई पनि हिँड्नु सजिलो
उसको परिवार चाहिँ धेरै भयो।
ल साथीहरू हामी चाहिँ पेट्रोल पम्पमा आएको छौँ है पेट्रोल हाल्नका लागि। देख्न सक्नुहुन्छ यही हो रहेछ पेट्रोल पम्प।
बनायो के
पेट्रोल पम्प
यहाँ बिना त पाइँदैन होला।
हाम्रो चाहिँ हालिसकेको छौँ 1200को मात्रै, जम्मा 3000को पेट्रोल गइसक्यो। अब कति उहाँ पुगेर आउँदाखेरि कति खाने हो थाहा छैन है साथीहरू।
हो ऊ त्यो त्यहाँ रहेछ, त्यो ऊ माथि देखाउँछ नि अहिले।
कहाँनिर अरे? ए उयो ए ल भाइरल ठाउँ है यो सिधुवाको, देख्न सक्नुहुन्छ हजुरहरूले।
अनि होला।
त्यो उसमा भाइरल छैन टिकटकमा।
भाइरल ठाउँ, अहिलेको भाइरल ठाउँ है यो सिधुवाको।
झरेको जान्छ नि त हौ। कस्तो राम्रो घरै त लाभ परिजान्छ। घरै चाहिँ पस्नुपर्छ है।
यो घर चाहिँ इलामतिरको जस्तो हेर्नु सानो सिएमकोतिरको जस्तो। मुन्टा कति धेरै भयो यसको आमा, कसरी झुप्पा झुप्पा बनाएको हामी एउटा यहाँ एउटा कति धेरै मुन्टा एकपल्ट टिप्दै तिन चार मुन्टा।
हेर्नु त।
कालो मायाले कालो नै हो। चार ढुङ्गा।
केटाकेटीहरू
यतातिर त पुरै जुका हुन्छ नि, यत्रो यत्रो।